वडा नम्बर 420।
यसो गर्दा हुँदैन, उसो गर्दा हुँदैन, केही गर्दा हुँदैन म्याकुरी। अब के चाहिँ गर्दा चाहिँ हुन्छ त?
होइन, अहिलेसम्म तैँले गरे चाहिँ के छस् भन् त?
के चाहिँ गरेको छैन मैले म्याकुरी। हुँदैन त, गर्दाखेरि पनि हुँदैन त, मैले के गर्नु? हिजो मात्रै तासमा म 3000 रुपियाँ हारेँ, हेरे 3000 रुपियाँ हारेँ होइन। क्यारम बोर्डमा 800 रुपियाँ हारेँ म। लुडो खेल्दाखेरि त्यो उसले के भन्छ, त्यो चन्द्रेले 300 रुपियाँ हावातालमा खाइदियो। केही गर्दा हुँदैन, केही गर्दा हुँदैन, मेहनत गर्ने वातावरण छैन म्याकुरी। के हो यार,
दिमाग लाएर काम गर्नु पर्यो नि। अब हामी दिमाग लाएर काम गर्नुपर्छ क्या केटा हो।
दिमाग लाएर काम। चेस खेल्ने हो क्या हो बाजी? ए नखेल्नु है, जे खेल्दा नि हारिन्छ। लकै छैन अहिले मेरो, लकैले साथ दिएको छैन। के चाहिँ गर्ने त यार?
ओइ बाख्रा पालन गर्नुपर्छ क्या हो?
बाख्रा पालन हुँदैन हुँदैन हुँदैन। सबैले म्याकुरी mutton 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 Gagan mutton Gagan mutton Gagan भन्दै जिस्काउँछ होला जिन्दगीभरि, छोडिदियो।
उसो भए रेस्टुरेन्ट खोलौँ न त केटा हो।
रेस्टुरेन्ट खोल्नु त्यो पनि तिमीहरूसँग पार्टनर म्याकुरी खन्चुवाहरू, यो पनि हाँसिरहेछ भने सबैभन्दा बढी त यसले सक्छ रेस्टुरेन्टको खानेकुरा खाएर। तिमीहरू दुईजना उत्तिकै खन्चुवा। यत्रो के बेच्नु, भुत्रो बेच्नु म्याकुरी?
ए माछा पोखरी हाम्रो कुनै पनि बिजनेस नफस्टाउला जस्तो छ हेर केटा हो। बरु जाँडा ढल्दिउँ।
ढल्दियौ म्याकुरी? जिन्दगीमा म कहिले पनि जाँड खाएर ढल्दिनँ नि। अहिलेसम्म जाँड खाएर ढलेको लडेको रेकर्डै छैन मेरो। म जहाँ खायो त्यहीँ सुत्छु।
जोत्छु म चाहिँ जोत्दिनँ हेर केटा हो, तिमीहरू चाहिँ जोत। यो अर्का बारी जहिले जोत्न ल्याउँछ के के नै तिमीहरूको के कुरा भइरहेको छैन, जोत्ने कुरा भइरहेको छैन, हली बनाउने तिमीहरू मलाई, म जान्छ।
ए बाहिर
बास्ना है तेरो कस्ती आउट। हेलो
अँ केटा हो, कहाँ हो तिमीहरू? म नेपाल आएको छु मुला।
ए हो र?
हो, मैले यहाँ फ्यामिली रिसोर्ट खोलेको छु, तिमीहरू यहाँ आऊ, यतै भेटौँला है त।
ल ल ल ल ल ल ल म्याकुरी जाँडको व्यवस्था भयो, स्पोन्सर मिलो। जाउँ जाउँ जाउँ। आ तेरिका, ओहो डिटेलमा अहिले भन्छु तिमीहरूलाई, डिटेलमा।
अरू भन्दा नि यो बहिरेको कानमा चाहिँ हाल्नुपर्छ सर।
गजबको प्रगति गरे हो यार म्याकुरी त्यसले। त्यहाँबाट आएर यहाँ पनि होटल किन्न भ्याइसक्यो भनेपछि त अँ यही हो, यही हो त्यसले भनेको।
होइन यहाँ यो मात्र पाइन्छ कि यो पनि पाइन्छ होला?
ए हो,
म्याकुरी के के पाइन्छ पहिला हिँड्न म्याकुरी, पहिला खाने काम चाहिँ गरौँ न हामी। अमेरिका बसेर आएको मान्छे हो, अमेरिका।
अमृता अमृता नि यहाँ छ।
पड्का न कति बोल्छ यार, कति बोल्छ यार, सुन्दैन बोलेको छ बोलेको छ म्याकुरी। हेलो वेटर,
होला
वेटर हो साथीको वेटर, यहाँ आऊ म्याकुरी।
ए
सर के ल्याउँ होला?
के ल्याउने?
यसो गर, के ल्याउँ, यसो गर, ओ त्यो तिम्रो अर्को वेटर छ नि, त्यसको फोन नम्बर ल्याऊ।
फोन नम्बर त स्क्रिनमा मिलाउँला कि सर? खानेकुरामा चाहिँ के खानुहुन्छ?
दिन्छ भनेदेखि त्यसकै एक किस खाइदिउँ, आफ्नै साथीको होटल होइन।
यसो गरौँ न त। उसो भए एउटा ओडी ल्याउ नि त, जाऊ।
स्न्याक्समा के ल्याउँ सर?
स्न्याक्समा के ल्याऊ? भोड्का ल्याऊ एउटा, स्न्याकमा भोड्का।
ए हस् हस्।
ए सुन त, के मगायो यार यिनीहरूले यार, तिमीहरूले के मगायो, कसो मगायो?
एउटा ओडी।
अनि एउटा भोड्का ल्याउ।
ए तेरिका भर्खर त्यही मागे हो यिनीहरूले।
ए सुन त, एउटा त्यसो भए केटी ल्याउ नि त।
आम्मामा केटा हो, के हो?
ओ मित्र यार,
अरे
ओ यार के कुरेर बस्नु त अनि?
हो यार, के छ?
यो त बुढो पो भएछ त यार।
मुला चिरे मुला नि
पैसा कमाएपछि त यस्तै हो नि केटाहरू, होइन?
ओइ केटा, तँ त पहिल्यैदेखि भोका टुरिस्ट थिइस् है, अनि यत्रो यो तामझाम यत्रो होटेल किन्ने पैसा चाहिँ कहाँबाट कमाइस्?
तिमीहरूले खाएको रक्सीको बिल चाहिँ म तिर्दैन नि, जसले मगाउँछ उसैले तिर्छ। हो यसरी। ल ए केटा, ए हालिसकेको त खाऊ न खाऊ, हेत्तेरिका जिस्किया पो त, खाऊ खाऊ इन्जोय गर। तर बिल चाहिँ हेर केटा आफैले तिर्नुपर्छ है। केटा हो तिमीहरू पनि, म छु त यार, जिस्केको पो त, खाऊ चिल्याक्स इन्जोय गर, के छ र लाइफ भन्।
सुन, केही काम छ भनेदेखि यसो मिलाइदिएन यार।
ए भनेपछि केटाहरूलाई काम चाहियो होइन त? यसो गर मोटे, अब तेरो ज्यान पनि परेको छ, यसो गर त चाहिँ सेक्युरिटी गार्ड बन ल, तँलाई त्यही सुहाउँछ। अनि पिके यसो गर, त चाहिँ अलि अल्छी पनि छस्, त भाँडा धस्काउने काम गर। अनि केटा तैँले त चट्ट मिठो स्वादिलो खाना बनाउँछस्, त चाहिँ कुकम्यान है, तँलाई त्यही सुहाउँछ। अनि केटा त के गर्छस् त?
म त आज राति पनि ठमेल जाने हो। Let's go.
हो तैँले भने एकदम ठिक हो, अब तँलाई सुहाउने भने त्यही हो, त ठमेलै जा, तँलाई यहाँ काम छैन।
यस्तो किसिमको काम गर्न देखिस् हामीलाई?
अरे केटा हो, कुनै पनि काम भने नि सानो ठुलो हुँदैन कि, work is not small not big. अब आज मलाई हेर न, मसँग घर छ, गाडी छ, रेस्टुरेन्ट छ, मेरो लाइफस्टाइल देखिहाल्यो। तिम्रो चाहिँ के छ?
गर्लफ्रेन्ड तँसँग छ? अगाडि पछाडि गोजीमा टम्म पैसा बोकेर दुईटा छम्मालाई ग्वाम्म अँगालो हालेर गाड बोकेर हिँड्ने सोच गरे मान्छेलाई गाड बनाउँछु भन्छ मुला।
सपना देख्दै गर केटा, सपना देख्दै गर।
तँलाई त गाड बनाउँछु भन्यो भन्न, यसलाई त अझ भाँडा माझ्ने रे अझ। यसलाई त
ओहो मेरो बेबी,
स्नेहा आइपुग्यो तिमी?
अरे के पारा हो यो?
के हुनु, यस्तै हो उमेर पुगेपछि। ऊ चाहिँ मेरो मामाको छोरा, दाइ पर्छ।
ए
दाइ रे, जय होस् बहिनी तिम्रो। हामी यहाँ किन बस्या,
खोइ
किन बस्या हामी यहाँ? हिँड ए तेरिका, ए छोड्दे, एक थोपा पनि खाने हिँड आइज।
बचाऊ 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 बचाऊ।
के पारा हो यो? तैँले मेरो छोरीको इज्जत लुट्ने, एक्लै एक्लै होटलमा बोलाएर यसको नतिजा राम्रो हुँदैन। हिँड छोरी।
वडा नम्बर 420, वडा नम्बर 420।
Excuse me sir.
हजुर सर।
सर, तपाईँमाथि एउटा उजुरी परेको छ।
उजुरी? कस्तो के को उजुरी सर?
तपाईँमाथि जबरजस्ती करणीको उजुरी लागेको छ। तपाईँ हामीसँग हेर्नुहोस् त चौकी।
जबरजस्ती करणी मतलब बलात्कार? हेर्नु सर, मैले अहिलेसम्म कसैलाई पनि बलात्कार गरेको छैन, जसले जे भन्यो त्यसैको विश्वास गरेर त भएन नि सर।
अब त्यो त चौकी गएपछि थाहा भइहाल्छ नि। तपाईँ हामीसँग हेर्नुहोस्, उहाँलाई हतकडी लगाउनुहोस् त। हस् सर।
सर हेर्नुहोस्, कसैले त्यत्तिकै भन्यो भन्दैमा त्यत्तिकै आरोप त हुँदैन नि सर, रेप केस त्यत्तिकै लाग्दैन नि सर।
ए अहिले ल्याङ नगर्नुहोस् न सर, अफिस पुगेपछि थाहा भइहाल्छ नि।
सर तपाईँहरू कस्तो कुरा बुझ्नुहुन्छ सर? जसले जे भन्यो त्यही नै हो, सत्य हुन्छ भन्ने हुँदैन नि सर।
अफिस लगेपछि थाहा पाउँछ। हिँड लिएर हिँड्नुहोस्।
सर।
त्यो जुत्ता र घडी पनि खोलिदिनु त।
सर यो सरासर मलाई फसाउने काम भइरहेछ। म फेरि पनि भन्दैछु, मैले त्यस्तो कुनै गल्ती गरेको छैन सर।
जुत्ता खोल्नुहोस् पहिला। उहाँलाई भित्र हालिदिनुहोस्।
ए ब्रो, के हो, गाँजा बेचेर आएको क्या?
ए होइन होला, केटी बेचेर आएको
ओए ओए यहाँ हेर त,
जबरजस्ती करणी गरेको आरोपमा विशाल आचार्य पक्राउ। 24/8लाई जबरजस्ती करणी गरेको खुलासा। अहिले उनलाई अनुसन्धानको लागि प्रहरी हिरासतमा।
आमामामामामामा यार, रेप केसै पो ठोक्दैछ त यार त्यो केटीले त विशाललाई। हैट तेरिका, यस्तो पनि हुन्छ बलात्कार?
सत्कार हो, सत्कार चाहिँ मलाई गर्नुपर्छ, किनभने म ठुलो मान्छे हो, बुझ्यौ?
बहिरो पनि सपनामा के के सुन्छ सुन्छ। ओए त्यत्तिकै रेप केस हाल्न मिल्छ भने?
त्यही त।
त्यो केटीको नियत मलाई पहिलेदेखि नै गतिलो लागेको थिएन। यो सब पैसाको लागि हो। जे भयो भने आफ्नो साथीलाई त बचाउनु पर्यो नि।
हो यार। जाउँ, जाउँ, जाउँ।
ढिलो गर्नुहुन्न। यसलाई उठाऊ है।
ओए बहिरे उठ।
जाउँ, ठाउँ जाउँ, ठाउँ।
ए फेरि यहाँ आइज।
हेर छोरी, अब यसै बदनाम उसै बदनाम होइन, 20 लाखको डिमान्ड हान्ने केटो गाँठी चाहिँ छ क्या, दियो भने दिइहाल्यो, नभए जेलमा झाकिन्छ।
हुन्छ, दिन्छ के बाबा, त्यो केटालाई मैले राम्रोसँग चिनेको छु।
नानी, मेरो छोराले त्यस्तो गर्न सक्दैन। मैले जन्माएको छोरा हो त्यो। प्लिज नानी, मेरो छोरालाई त्यस्तो नगरिदेऊ।
गर्न सक्छ सक्दैन सब थाहा भइसक्यो, अब जे गर्छ नि कानुनले गर्छ।
छोरी यस्तो नगर, यो आमाको आँसु लाग्छ तिमीलाई।
तपाईँको छोराले गरेको हरकतले गर्दाखेरि मेरो छोरीको आँखामा आएको चाहिँ आँसु होइन?
बरु म तिमीसँगै बिहा गराइदिन्छु नानी, त्यस्तो कुरा नगर।
पर्दैन पर्दैन, त्यस्ता बलात्कारीसँग मेरो छोरीको बिहे गराउनु छैन मलाई।
त्यस्तो नभन्नुहोस् न हजुर।
अब रोएर गिटगिडाएर हुनेवाला केही पनि छैन। अब जे गर्छ कानुनले गर्छ।
सबै कुरा कानुनले मात्रै हुँदैन नि नानी, भावना पनि त हुन्छ नि।
भावनामा बहेर हुन्छ? ए छोरी, यस्तोसँग कुरा गरेर के काम?
ओए पाडो, कहिले परिसौ त? मैले आफूले चिनजानको मान्छे हो। पोखराको पाडो हौ, गाँजा डिल गर्नु।
साथी के हो यार?
के भयो के भयो यार, भेटौँ भेटौँ भनी लौ त भनेर भेटेको, खै के सोच्न सकेन, के भयो के भयो?
चिन्ता नगर यार, हामी छौँ।
केटा सुन न, एकचोटि गएर बरु त्यसलाई भेट न, न जागिर फिर्ता लिन्छ कि।
ठिक छ ल, हामी गएर आउँछौँ नि त। ल ल, चिन्ता नगर है त, केही पनि हुँदैन है, हामी छौँ। ल ल।
हेर हेर, यस्ताको के अनुहार हेर्नु, बलात्कारीको आमा।
बलात्कारीको आमा भएर बाँच्नुभन्दा त बरु मरेको बेस्ट।
20 लाख मिलाइदिनुहोस्, मुद्दा फिर्ता लिन्छु।
थाहा थियो क्या मलाई म्याकुरी, थाहा थियो क्या यही हुनेवाला छ भनेर।
के हुनेवाला छ? मेरो छोरीको चाहिँ जिन्दगी होइन? मेरो छोरीको बाँकी जिन्दगी राम्रो बनाउनु परेन?
आफ्नो छोरीको जिन्दगी राम्रो बनाउन अर्कालाई नै लुट्नु पर्ने, लाज शरम छैन? कानुनको कमजोरीको फाइदा उठाउने।
यस्ता कुरा चाहिँ नगर है भाइ यहाँ आएर। हुन्छ भने हुन्छ, सिधा स्ट्रेट रूपमा हुन्छ भन, हुँदैन नि हुँदैन भन, फाल्तु कुरा नगर यहाँ आएर।
ठिक छ
के ठिक छ?
ठिक छ ठिक छ, म एकचोटि साथीसँग कुरा गर्छु नि त।
गइहाल, कुरा गरिहाल,
ठिक छ, आइज।
जाऊ। के हेरिरहेको? आछन् हुल बाँधेर अनि त्यसपछि उल्टो थर्काउन खोज्छ।
हेर हेर यस्ता के अनर बलात्कारीको आमा।
हेर हेर, यस्तो बलात्कारीको आमा भएर बाँच्नुभन्दा त बरु मरेको बेस्ट।
हेर हेर यस्ता के अनर बलात्कारीको आमा।
हेर हेर, यस्तो बलात्कारीको आमा भएर बाँच्नुभन्दा त बरु मरेको बेस्ट।
कानुनै खराब छ कि यार नेपालको यार।
कानुन कहाँ खराब? कानुन ठिक छ क्या, नियत खराब हो क्या मान्छेको म्याकुरी।
मान्छेको नियत खराब हुनु नै कानुन कमजोर भएर त हो नि यार।
पखै यहाँ होइन होइन पखै। हेलो हजुर, ओइ बर्बाद भयो यार, हिँड त हिँड त।
के भयो?
ए होइन आइज त, के तनाव भयो यार, के गरेको यार आमा तेरिका। उठ त उठ त उठ त उठ त, के तनाव भयो यार यो। उठ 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 सगा त। ओहो आमा के भयो यार म्याक्री तनाव तेरिका।
आमा
वडा नम्बर 420, वडा नम्बर 420।
ओ साथी
आयो। के कुरा नआयो?
सुन्न
भन्नु।
भन्नु न,
सुन्न,
के भन्नु न।
तेरो आमाले विष खानुभयो यार,
वाट? आमाले विष खानुभयो?
भर्खरै हस्पिटल पुऱ्याएर ल्याएको। केही हुँदैन आमालाई, त्यस्तो त्यस्तो छैन क्या, क्रिटिकल छैन क्या त्यस्तो।
म आमा मबाट केही गल्ती भएको छैन, मैले केही गल्ती गरेको छैन साथी।
नगर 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 नगर, छैन छैन, थाहा छ थाहा छ थाहा छ, केही हुँदैन, आमालाई केही पनि हुँदैन क्या, सबै ठिक छ है, नआत्तिए नआत्तिए नआत्तिए।
हल्ला कम गर्नु पर्यो त्यहाँ।
सुन, यति गरेर म यहाँ निस्किन्छु, नत्र म निस्किन्छु। प्लिज।
सर तपाईँ हामीसँग हेर्नुहोस् त,
किन, के भएर,
तपाईँको नाममा उजुरी परेको छ।
के को उजुरी, कसरी उजुरी, कसले हाल्यो उजुरी,
त्यो त चौकीमा गएपछि थाहा हुन्छ नि। हिँड्नुहोस् न तपाईँ हामीसँग एकचोटि।
के को लागि जाने, किन जाने? म जाँदिनँ।
ए केटा, हतकडी लगा त।
के को हत्कडी सर? यो मैले के गल्ती गरेँ? ल सर, यो त अन्याय भयो नि सर। के गर्नुभएको यो? मैले के गरेर सर यो यस्तो गर्नुभएको?
त्यो त चौकी गएपछि थाहा भइहाल्छ नि। पहिला अहिले हामीलाई आफ्नो काम गर्नु दिनुहोस् न। ए केटा, लिएर हिँड।
ल हिँड्नुहोस्
हेत्तेरी के गर्नुभयो? पख्नुहोस्, जुत्ता लाउन दिनुहोस्।
हिँड्नुहोस् भने हिँड्नुहोस् हिँड्नुहोस्
गरे के सर, मैले केही कुरै बुझ्दिनँ सर।
हतकडी खोल्दै उसको फोन गरिदिनुहोस्, जुत्ता फुकाल्नुहोस्।
सर म भित्रै जानुपर्ने हो र के हो? यहीँ बसौँ, कुरो गरौँ, के हो भन्नुहोस् न पहिला। घडी छैन सर मेरो।
ठिक छ, उहाँलाई भित्र हालिदिनुहोस्।
जानुहोस् भित्र।
सर यहीँ बसौँ, छलफल गरौँ, के हो त्यो?
कहाँ बसेर हुन्छ, भित्र जानुहोस्।
छलफल भइहाल्छ, भित्र हाल्नुहोस् उहाँलाई।
छोरा के भयो सर? किन मान्छेलाई यसरी बिना चित्तै थुन्नु मिल्छ? बाबु के भयो?
दाइ, यो के गरिस् तैँले?
मैले केही पनि गरेको छैन, म निर्दोष छु बुवा। म घरमै बसिरहेको थिएँ, उहाँहरूले बोलाउनु भयो, हत्कडी लगाएर ल्याएर एकैचोटि यहाँ भित्र हाल्नुभयो। तर बुवा मैले त्यस्तो नराम्रो काम केही पनि गरेको छैन। बलात्कारको आरोप लगाउनुहुन्छ उहाँहरू। मैले जान्दासम्म, मैले बुझ्दासम्म, म होसमा छँदासम्म बुवा मैले त्यस्तो केही पनि गरेको छैन। म निर्दोष छु बुवा।
थाहा भयो होला नि बलात्कार भनेको के हो, कसरी हुन्छ। कसैलाई पनि झुटो आरोप लाउँदाखेरि बलात्कार जस्तो घटनाले कसरी उसको व्यक्तिगत जीवनमा र परिवारमा असर पर्छ भन्ने कुरा थाहा पाउनु भयो होला नि।
अर्काको हरेक परिस्थितिमा आफूले आफूलाई त्यो ठाउँमा राखेर उभ्याएर हेर्न सक्नुपर्छ। अनि अर्को कुरा, आफ्नो घर सिसाको छ भने नि अर्काको घरमा कदापि ढुङ्गा हान्नु हुँदैन।
उँधो बगै उँभोतिर खोज्न सिकाउने, चामलको बजार भाउमा पिठो बिकाउने, के जमाना आयो यस्तो सबै कुरा उल्टो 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 उल्टो। दिउँसो पनि बाटै बाटो बाली हिँड्छन् पुल्ठो। पित्तललाई सुन भनेर झलप लगाई ढाक्ने, अरूलाई छाता बोकै आफू शीतल ताप्ने, भ्यागुतोलाई माछो ठान्ने गोमन सापलाई फिस, अमृतको घडाभित्र भरिदिने विष। होइन के हो यो? यो हो यो हो यो हो यो हो वडा नम्बर 420, वडा नम्बर 420।
वडा नम्बर 420।